नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। आज पनि मैले सदाका दिनहरू जस्तै शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगको परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको नियमित श्रृङ्खला अन्तर्गत सेट 3 लिएर आएको छु। र साथीहरू, आज ढिला नगरिकन म आजको यस सेसनलाई अगाडि बढाउन चाहन्छु। यदि साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ भन्दै आजको भिडियो अगाडि बढाउन चाहन्छु है त। आजको प्रश्न नम्बर 1 मा रहेको छ, नेपाल प्रज्ञा परिषदको स्थापना कहिले भयो भनेको छ। हाम्रा अप्सनहरू रहेका छन् विक्रम सम्वत 1990 कार्तिक 16 गते, त्यसै गरी खमा रहेको छ विक्रम सम्वत 1993 जेठ 20, त्यसै गरी गमा रहेको छ विक्रम सम्वत 1993 कार्तिक 16, त्यसै गरी अप्सन घमा रहेका छन् विक्रम सम्वत 1990 जेठ 20। र यहाँ भएका चारवटा अप्सनमध्ये सबैभन्दा राइट अप्सन भनेको हाम्रो अप्सन नम्बर ख is correct answer, Vikram Samvat 1993 जेठ 20 गते है त साथीहरू। त्यसै गरी आजको दोस्रो नम्बर प्रश्न रहेको छ, चालु आवधिक योजनाले औसत आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ भनेको छ। 10.93%, 7.6%, 6.7%, 10.5%। र आजको दोस्रो नम्बरको सही प्रश्न रहेको छ, चालु आवधिक योजनाले औसत आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ भन्दाखेरि अप्सन नम्बर घ is correct, 10.5% है त साथीहरू, 10.5%। त्यसै गरी आजको अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 3 मा जान्छौँ हामी। मिस एमआइसी मिस टुरिज्म केसँग सम्बन्धित रहेको छ? मिस टुरिज्म, सरी मिस यहाँ ई छुटेछ, माइस टुरिज्म केसँग सम्बन्धित छ भनेको छ है। त्यसै गरी आजको अप्सनहरू रहेका छन् सभा सम्मेलन मार्फत पर्यटन भित्र्याउने, सांस्कृतिक प्रवर्धन मार्फत पर्यटन भित्र्याउने, पर्यटनहरूको औसत बसाइ अवधि बढाउने, पर्यटनहरूको प्रति व्यक्ति दैनिक खर्च वृद्धि गर्ने भनेको छ। र आजको यसको सही एन्सर भनेको साथीहरू अप्सन नम्बर ए, सभा सम्मेलन मार्फत पर्यटन भित्र्याउने है त साथीहरू, सभा सम्मेलन मार्फत पर्यटन भित्र्याउने। त्यसै गरी आजको अर्को चौथो नम्बर प्रश्न रहेको छ, दिगो विकासका 17वटा लक्ष्यहरू अन्तर्गत नेपालले कुन लक्ष्यलाई अन्तरीकरण गरेको छैन भनेको छ। हाम्रा अप्सनहरू रहेका छन् no poverty, zero hunger, life below water and climate change. र आजको सही जवाब भनेको नेपालले कुन चाहिँ लक्ष्यलाई अन्तरीकरण गरेको छैन भन्दाखेरि लाइफ बिलो वाटर अर्थात् पानी मुनिको जीवन, जल मुनिको जीवन नेपालले अन्तरीकरण गरेको छैन है त साथीहरू। त्यसै गरी आजसम्म अर्को प्रश्न रहेको छ, समूह ए र समूह बी जोडा मिलाऊ भनेको छ। समूह एमा दिएको छ ब्यारोमिटर, बीमा रहेको छ साइकल, सीमा रहेको छ क्रिस्कोग्राफ, त्यसै गरी डीमा रहेको छ डाइनामाइट। र हाम्रो अप्सन समूह बीमा रहेका छन् Jagadish Chandra Bose, Alfred Nobel, Macmillan, Torricelli. र यसलाई हामीले समूह ए र समूह बी बीच जोडा मिलाउनु पर्ने रहेको छ। अब हामी जोडा मिलाउँछौँ। ब्यारोमिटर भनेको टोरिसेली है त साथीहरू, ब्यारोमिटर टोरिसेली, एकछिन साथीहरू, ब्यारोमिटर टोरिसेली। साइकल, साइकलले के गरायो त? मिलन गरायो है, साइकल मेकमिलन। त्यसै गरी क्रेस्कोग्राफ, क्रेस्कोग्राफ भनेको साथीहरू हामीले बुझ्नु पर्यो जगदीश चन्द्र बोस है साथीहरू, जगदीश चन्द्र बोस। त्यसै गरी डाइनामाइट भनेको अल्फ्रेड नोबल डाइनामाइट। र हाम्रा यहाँ मैले अप्सन चाहिँ यहाँ दिन भुलेछु। र हाम्रा चाहिँ अप्सन सही भनेको ए को 4, बी को 3, सी को 1, त्यसै गरी डी को भनेको साथीहरू 2। हाम्रो यसरी अप्सन करेक्ट हुन्छ, तपाईँले जानी पनि हाल्नुभयो त साथीहरू। ल, त्यसै गरी आज हामी जान्छौँ आजको अर्को प्रश्नतर्फ। आजको अर्को प्रश्न रहेको छ, बिमस्टेकको प्रथम महासचिव को हुन् भनेको छ। बिमस्टेकको प्रथम महासचिव को हुन् त भनेर हामीलाई प्रश्न सोधेको छ। हाम्रा अप्सनहरू रहेका छन् तेन्जिन लेकफिल, इसाला बिराकुन, अब्दुल अहसन, त्यसै गरी सुमित नाकान्दाला। सुमित नाकान्दाला। र आजको सही एन्सर भनेको साथीहरू अप्सन नम्बर घ है साथीहरू, यहाँ ग भएछ, अप्सन नम्बर घ सुमित नाकान्दाला बिमस्टेकका प्रथम महासचिव हुन् भनेर हामीले बुझ्नु पर्यो।
त्यसै गरी अब हामी जान्छौँ अर्को प्रश्नतर्फ। आजको अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 7, सार्क क्षयरोग तथा एचआईभी एड्स केन्द्र कहाँ रहेको छ भनेको छ। सार्क क्षयरोग तथा एचआईभी एड्स केन्द्र बङ्गलादेशको ढाका हो कि नयाँ दिल्ली भारत हो कि त्यसै गरी अर्को कलकत्ता भारत हो कि भक्तपुर नेपाल हो? र आजको सही एन्सर भनेको साथीहरू, यसको सही एन्सर भनेको हाम्रै भक्तपुरको नेपालमा रहेको छ है त साथीहरू, हाम्रै भक्तपुरको नेपालमा। त्यसै गरी आजको अर्को प्रश्न, प्रश्न नम्बर 8 मा रहेको छ, तलका मध्ये कुन देशले कतार वर्ल्ड कप 2022 को सेमी फाइनलमा खेलेको होइन भनेको छ। France, Argentina, Morocco, Portugal. France, Argentina, Morocco र त्यसै गरी हाम्रो अप्सन घमा रहेको छ पोर्चुगल। र आजको सही जवाफ हुन्छ पोर्चुगल है साथीहरू, पोर्चुगल। पोर्चुगलले सेमी फाइनल खेलेको होइन। फाइनलिस्ट होइन, सेमी फाइनलिस्ट भनेको चाहिँ एउटा भयो अब एउटा फ्रान्स है, त्यसै गरी मोरक्को, अर्जेन्टिना अनि अर्को क्रोएसिया भएको थियो है त साथीहरू, क्रोएसिया। यति चाहिँ सेमी फाइनलिस्ट भएका थिए। त्यसै गरी आजको अर्को प्रश्न रहेको छ, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु नै शिक्षा हो। मैले यहाँ केही शिक्षाका क्वेसन पनि लिएर आएको छु साथीहरू। यदि शिक्षक सेवाको हुनुहुन्छ, लोकसेवाको हुनुहुन्छ भने दुइटैलाई मिलाएर क्वेसनहरू निर्माण गरेको छु। यदि साथीहरूले आफ्नो कुन सेक्टरमा भिड्दै हुनुहुन्छ त्यो अनुसार साथीहरूलाई सहयोग हुनेछ। र आजको प्रश्न नम्बर 9 मा रहेको छ, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु नै शिक्षा हो, यो भने कसको? हाम्रा अप्सनहरू रहेका छन् प्लेटो, सुकरात, महात्मा गान्धी, अरस्तु। र आजको यसको सही जवाफ रहेको छ स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु नै शिक्षा हो भन्ने भनाइ चाहिँ अरस्तुको हो साथीहरू, अरस्तुको हो। त्यसै गरी आजको अर्को प्रश्न रहेको छ, शिक्षा मनोविज्ञानले शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व र व्यवहारलाई समेट्छ, यो भनाइ कसको हो? शिक्षा मनोविज्ञानले शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व तथा व्यवहारलाई समेट्छ, यो भनाइ कसको हो? JB Watson, Crow and Crow, BF Skinner. त्यसै गरी अर्को प्रश्न रहेको छ इएपिल, इएपिल, इएपिइएल, पिल। र आजको सही जवाफ हो साथीहरू, सही जवाफ हो अप्सन नम्बर ग is correct, option number ग is correct है साथीहरू। Option number B is sorry option number ग is correct, BF Skinner. त्यसै गरी आजको अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 11, मानव विकासका सन्दर्भमा तलका मध्ये कुन भनाइ ठिक छैन भनेको छ। र हाम्रा अप्सनहरू रहेका छन् मानव विकास गुणात्मक परिवर्तन हो, मानव विकास निरन्तर चलिरहने प्रक्रिया हो, मानव विकासले शारीरिक परिवर्तनलाई जनाउँछ, मानव विकास परिपक्वता र सिकाइको प्रतिफल हो भनेको छ साथीहरू है त। अब यसको सही जवाफ हो मानव विकासले शारीरिक परिवर्तनलाई जनाउँछ, मानव विकासले शारीरिक परिवर्तनलाई जनाउँछ भन्ने अप्सन ग is correct, option ग इज आजको अप्सन ग is correct है त साथीहरू, अप्सन ग। मानव विकास गुणात्मक परिवर्तन हो, यो सही छ। मानव विकास निरन्तर चलिरहने प्रक्रिया हो, सही छ। मानव विकास परिपक्व सिकाइको प्रतिफल सही छ। यी तिनवटा भनाइहरू विकासका सन्दर्भमा ठिक छन्, तर मानव विकासले शारीरिक परिवर्तनलाई जनाउँदैन, यो भनेको वृद्धि हो। त्यसैले आजको अर्को सही अप्सन भनेको मतलब यहाँ मध्ये नमिल्दो तर प्रश्नको चाहिँ सही जवाब ठिक छैन भन्ने चाहिँ अप्सन ग है साथीहरू, बुझ्नु होला तपाईँहरूले। त्यसै गरी आजको अर्को प्रश्न रहेको छ, पूर्व बाल्य अवस्थालाई शिक्षाविदले कुन नामले पुकार्दछन् भनेको छ। पूर्व बाल्य अवस्थालाई शिक्षाविदहरूले कुन नामले पुकार्दछन् भनेको छ। समस्याको उमेर, खेलाउनाको उमेर, नकारात्मक उमेर, पूर्व विद्यालयको उमेर। र यो साथीहरूलाई सजिलै छ, पूर्व बाल्य अवस्थामा यो समस्याको उमेर र खेलाउनाको उमेर भनेको आमा बाउले होइन, त्यसै गरी पूर्व विद्यालयको उमेर भनेको शिक्षाविदले होइन त साथीहरू। अनि अब अर्को मनोवैज्ञानिकहरूले चाहिँ जिज्ञासु, प्रश्न सोध्ने उमेर भनेका छन्। त्यसै गरी आजको अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 12 मा हामी हेर्छौँ, गणित राम्रो जान्ने विद्यार्थीले भौतिक विज्ञान राम्रोसँग सिक्नुलाई सिकाइको कुन स्थानान्तरणका रूपमा लिन सकिन्छ भनेको छ। गणित राम्रो जान्ने विद्यार्थीले भौतिक विज्ञान राम्रोसँग सिक्नुलाई सिकाइको कुन स्थानान्तरणका रूपमा लिन सकिन्छ भनेको छ। त्यसै गरी आजको अप्सनहरू रहेका छन् सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण, शून्य स्थानान्तरण, लम्बे स्थानान्तरण। र आजको यसको सही जवाफ रहेको छ साथीहरू सकारात्मक है त साथीहरू, सकारात्मक। कुनै एउटा परिस्थितिमा सिकेको ज्ञान अथवा अनुभवले अर्को परिस्थितिमा सहयोग गर्नु भनेको सिकाइको सकारात्मक स्थानान्तरण हो भनेर हामीले बुझ्नु पर्यो। नकारात्मक भनेको त्यसको उल्टो है। शून्य भनेको अब तपाईँहरूलाई कुनै पनि खासै असर गर्दैन, न फाइदा गर्छ न बेफाइदा गर्छ भन्ने सन्दर्भसँग सम्बन्धित छ। आजको 13औं नम्बर प्रश्नमा हामी हेर्छौँ। आजको 13औं नम्बर प्रश्न रहेको छ, मास्लोको आवश्यकताको सिद्धान्त अन्तर्गत सबैभन्दा पहिलो आवश्यकताका रूपमा केलाई उल्लेख गरेका छन् भन्दाखेरि हाम्रा अप्सनहरू रहेका छन् शारीरिक आवश्यकता, सुरक्षा सम्बन्धी आवश्यकता, आत्मसम्मान आवश्यकता, त्यसै गरी आत्मप्रकटीकरणको आवश्यकता। यो त हामीलाई थाहा छ, शारीरिक आवश्यकता, त्यसै गरी दोस्रो सुरक्षा सम्बन्धी आवश्यकता होइन। आजको अप्सन चाहिँ क हो है साथीहरू, तपाईँहरू नझुकिनु होला, फेरि म यहाँ तपाईँलाई भन्दैछु। आजको अप्सन चाहिँ क, तर यो क पछाडि शारीरिक चाहिँ आवश्यकता परिपूर्ति भइसकेपछि के चाहिन्छ त? सुरक्षा सम्बन्धी, त्यसपछि अब होइन स्नेह तथा परस्पर भनेको छ त्यो गमा, अर्को गमा छ साथीहरू स्नेह तथा परस्पर सम्बन्धी आवश्यकता भनेको छ। त्यसै गरी यो अर्को यो घमा आत्मसम्मानको आवश्यकता, त्यसपछि लास्टको भनेको आत्मप्रकटीकरणको है त साथीहरू, यसरी बुझ्नु होला। र आजको अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 14 मा हामी जान्छौँ। कुनै पनि बालकले काग देख्ने बित्तिकै चरा भन्नु के हो भनेको छ। यसका अप्सनहरू रहेका छन् सामान्यीकरण, सम्बन्धन, विभेदीकरण, अनुभूतिकरण है त साथीहरू। अब यो सामान्यीकरण भनेको त चिन्नु अथवा थाहा पाउनु होइन, चरा भन्नु भनेको चाहिँ अब यसको सही जवाफ हो सामान्यीकरण है त साथीहरू, सामान्यीकरण आजको सही एन्सर हो सामान्यीकरण। त्यसै गरी 14औं नम्बर प्रश्न रहेको छ, व्यवहारवादको सूत्रपात गर्ने मनोवैज्ञानिकका रूपमा कसलाई चिनिन्छ? J.B. Watson, Jean Piaget, John Dewey, Ivan P Pavlov. र आजको यसको सही एन्सर हो साथीहरू अप्सन नम्बर ख, यहाँ ग भएछ, अप्सन नम्बर ख is correct, JB Watson, JB Watson है त साथीहरू, जेबी वाट्सन, जेबी वाट्सन। त्यसै गरी आजको 16औं नम्बर प्रश्न रहेको छ, पाठ्यक्रम विषयवस्तु संरक्षण गर्ने आधारहरूमध्ये क्रम भन्नाले के बुझिन्छ? पाठ्यक्रम विषयवस्तु संरक्षण गर्ने आधारहरूमध्ये क्रम भन्नाले के बुझिन्छ भनेको छ। अप्सनहरू रहेका छन् शिक्षण सिकाइका लागि छानिएका विषयवस्तुको क्रमबद्ध सङ्गठन, पाठ्यक्रममा माथिल्लो तहको र तल्लो तहको विषयवस्तु समायोजन गर्ने कार्य, शिक्षण सिकाइका विषयवस्तुको क्रमबद्ध सिलसिला, माथिका सबै। र आजको सही जवाफ हो साथीहरू माथिका सबै है त साथीहरू, माथिका सबै। र त्यसै गरी आजको अर्को प्रश्न रहेको छ। प्रश्न एकदमै सजिला छन् साथीहरू, तपाईँहरूले सुने बुझेका पढेका प्रश्नहरू छन्। यदि प्रश्न सजिलो लाग्यो भने म अलिक गाह्रो खालका पनि लिएर आउँछु है त साथीहरू। आजको 17औं नम्बर प्रश्न रहेको छ, सामान्यतया कति वर्षमा पाठ्यक्रम परिवर्तन गर्ने गरिन्छ भनेको छ। अप्सनहरू रहेका छन् प्रत्येक वर्ष, हरेक 5 वर्षमा, हरेक 10 वर्षमा, हरेक 10 वर्षमा, हरेक 12 वर्षमा। र आजको सही जवाफ हो हरेक के त साथीहरू, हरेक 10 वर्षमा होइन त, हरेक 10 वर्षमा। त्यसै गरी आजको 18औं नम्बर प्रश्न रहेको छ। प्रश्न के छ भनेर हामी अब सरसर्ती हेर्न गइरहेका छौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार नेपालको विद्यालय शिक्षाको संरचना कस्तो रहेको छ भनेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको संरचना 1+8+4, 9+4, 8+4, 1+5+3+4। र यसको सही जवाफ हो साथीहरू अप्सन नम्बर ए, 1+8+4, 1+8+4 है त साथीहरू। यो अप्सन नम्बर क is correct. अब आजको अर्को प्रश्न रहेको छ, साप्ताहिक कार्यतालिका निर्माणको मुख्य जिम्मेवारी कसको रहन्छ भनेको छ। साप्ताहिक कार्यतालिका निर्माणको प्रमुख जिम्मेवारी प्रधानाध्यापकको हो कि शिक्षकको हो कि शिक्षक अभिभावक सङ्घको हो कि विद्यालय व्यवस्थापन समितिको हो? हामीले बुझ्नु पर्यो। यसको सही जवाफ हुन्छ साथीहरू प्र है त, प्रधानाध्यापकको चाहिँ मेन भूमिका हुन्छ, कार्य प्रमुख जिम्मेवारी भनेको प्रधानाध्यापकको हो, हामीले त्यसरी बुझ्नु पर्यो। त्यसै गरी आजको 20औं नम्बर प्रश्न रहेको छ, तलका मध्ये कुन विधि विद्यार्थी केन्द्रित विधि अन्तर्गत पर्दैन भनेको छ।
अप्सनहरू रहेका छन् प्रदर्शन विधि, खोज विधि, प्रयोगात्मक विधि, समस्या समाधान विधि। र यसको सही जवाफ हो साथीहरू प्रदर्शन विधि विद्यार्थी केन्द्रित विधि होइन, यो भनेको शिक्षक केन्द्रित विधि हो। शिक्षक केन्द्रित विधि अन्तर्गत प्रदर्शन हैन, व्याख्यान, त्यसै गरी आगमन र निगमन विधि पर्दछन्। अब विद्यार्थी केन्द्रित विधि अन्तर्गत खोज विधि, प्रयोगात्मक, परियोजना, सर्वेक्षण, समस्या समाधान हैन, शैक्षिक भ्रमण, व्यक्तिगत अध्ययन जस्ता पर्दछन् भने अन्तर्क्रियात्मकमा चाहिँ यो प्रदर्शन भनेको शिक्षक केन्द्रित, प्रदर्शनी भनेको तपाईँको हैन अन्तर्क्रियात्मक, प्रदर्शनी भनेको अन्तर्क्रियात्मक। त्यसै गरी समूह शिक्षण, सूक्ष्म शिक्षण, प्रश्न उत्तर, छलफल, सानो बैठक जस्ता चाहिँ शिक्षण विधिहरू अन्तर्क्रियात्मक शिक्षण विधि अन्तर्गत पर्दछन् भनेर हामीले बुझ्नुपर्दछ। र अब हामी जान्छौँ अर्को प्रश्नतर्फ। आजको 22औं नम्बर प्रश्न रहेको छ, सबैभन्दा बढी गाउँपालिका भएको प्रदेश कुन हो भनेको छ। आजको यसको सही जवाफ हो सबैभन्दा बढी गाउँपालिका भएको प्रदेश कोशी, मधेस, बागमती र लुम्बिनी भनेको छ। यसको सही जवाफ हुन्छ साथीहरू कोशी प्रदेश है त। कोशी प्रदेशमा सबैभन्दा बढी गाउँपालिका रहेका छन्। त्यसै गरी आजको अर्को प्रश्न रहेको छ, नेपालमा बिमा कम्पनीहरूमध्ये जीवन बिमा कम्पनी कतिवटा रहेका छन् भन्दाखेरि 18वटा, 2वटा, 16वटा, 36वटा। र यसको सही जवाफ हुन्छ साथीहरू यसको 18वटा है त साथीहरू, 18वटा। त्यसै गरी आजको अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 24, सार्क बडापत्र अन्तर्गत धारा 4 मा के रहेको छ भन्दाखेरि सार्क बडापत्रको धारा 4 मा सार्कको उद्देश्य हो कि, सार्कको सिद्धान्त हो कि, राष्ट्र तथा सरकार प्रमुखको बैठक हो कि, सार्क मन्त्री परिषद। यो हामीलाई थाहा छ। सार्क बडापत्रमा जम्मा 10वटा धारा छन् र यसको सूत्र पनि हामीले पढेका छौँ। उ सिरा मस्था प्रकाश बिसा भनेको छ। उ भनेको धारा 1 मा, उ सी भनेको सिद्धान्त, सार्कको सिद्धान्त, राष्ट्र तथा सरकारको बैठक, मन्त्री परिषद। आजको सही एन्सर हो साथीहरू उ सिरा मस्था प्रकाश बिसा धारा 4 मा भनेको सार्क मन्त्री परिषद रहेको छ है त साथीहरू। त्यसै गरी आजको अर्को प्रश्न रहेको छ, विश्व ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ। हाम्रो अप्सनहरू रहेका छन् Geneva, Washington DC, Rome, London. र आजको सही जवाफ हो साथीहरू वासिङटन डिसी। त्यसरी आजको 26औं नम्बर प्रश्न रहेको छ र 12औं राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा बढी जनसङ्ख्या वृद्धिदर भएको जिल्ला कुन हो भनेको छ। जनसङ्ख्या वृद्धिदर भएको जिल्ला रूपन्देही हो कि चितवन हो कि भक्तपुर हो कि खोटाङ हो है त साथीहरू। आजको सही जवाफ हुन्छ साथीहरू भक्तपुर। त्यसै गरी आजको अर्को प्रश्न रहेको छ, यो प्रश्न समसामयिक भन्दा पनि हुन्छ साथीहरूले, यो तपाईँको परीक्षामा सोध्छ भनेर मैले राखिदिएको छु है। चन्द्रमामा पुग्ने पाँचौँ राष्ट्र कुन हो भनेको छ। चन्द्रमामा पुग्ने पाँचौँ राष्ट्र भनेको अप्सन नम्बर ए अमेरिका, रुस हैन, चीन र जापान रहेका छन्। यसको सही जवाफ हो साथीहरू जापान है त साथीहरू। र जापानले कहिले यो चन्द्रमामा चाहिँ आफ्नो यान पठायो, पाँचौँ राष्ट्र बन्न सफल भयो भन्दाखेरि मैले साथीहरूलाई राखिदिएको छु, साथीहरूले हेर्नु होला है त साथीहरू। जापानको smart lander for investigating moon चन्द्रमाको सतहमा अवतरण गरेको है साथीहरू, चन्द्रमाको सतहमा अवतरण गरेको। त्यसै गरी सन् 2024 जनवरी 20मा, सन् 2024 जनवरी 20मा कहिले त भन्दा सन् 2024 जनवरी 20मा। त्यसै गरी जापानको स्लिम मुन मिसनको यान सफलतापूर्वक चन्द्रमाको सतहमा अवतरण गरेको। कुन चाहिँ यान भन्दाखेरि जापानको स्लिम मुन सन् 2024 जनवरी 20मा, सन् 2024 जनवरी 20मा जापानको स्लिम मुन हैन मुन मिसनको यान सफलतापूर्वक चन्द्रमाको सतहमा अवतरण गरेको छ। त्यसै गरी उक्त अवतरण स्थलको नाम सियोली क्रेटर हो। यसलाई चन्द्रमामा सबैभन्दा अँध्यारो धब्बा भनिन्छ। एउटा अर्को सम्भावित अवतरण स्थल मेयर नेक्टारिस पनि हो, जसलाई चन्द्रमाको समुद्र पनि भनिन्छ। हामीले त्यसरी बुझ्नु पर्यो। त्यसै गरी जापानले गत 6 सेप्टेम्बर 2023 को बिहानी ताङ्गेसीमा स्पेस सेन्टरको योसिनोभ लन्च कम्प्लेक्सबाट स्लिम मिसन चन्द्रमामा प्रक्षेपण गरेको थियो। त्यसैगरी यो सँगै जापान आफ्नो यानलाई चन्द्रमाको सतहमा सफ्ट ल्यान्डिङ गराउन सफल विश्वको पाँचौँ देश बनेको छ। यसअघि अमेरिका, रुस, चीन र भारतले सफलता प्राप्त गरिसकेका छन्। र साथीहरू, आजका 27वटा प्रश्न यहीँ सकिएको। तपाईँलाई जानकारी गराउन चाहन्छु। तपाईँलाई प्रश्नले कतिको सहयोग गर्यो कमेन्ट गर्न नभुल्नुहोला र आउँदा दिनहरूमा म यस्तै क्वेसनहरू तपाईँहरूकोमा।